पहाडको काखमा छ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। पहाडको काखमा छ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। आवाजमा लोकतन्त्र, सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रै बात। हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज।
Can we go on this walk together throughout life? Taking the mountains of Kilimanjaro.
नमस्ते नमस्ते नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईँ तमाम तमाम आदरणीय श्रोता मनहरूलाई जो यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ट्ज सुनेर बसिराख्नु भएको छ अनि कार्यक्रम टप अफ the पपको पर्खाइमा रहनुभएका बस्नुभएका सम्पूर्ण श्रोता साथीहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत आज पनि उपस्थित भइसकेको छु तपाईँसँग रम्न रमाइलो गर्नको लागि। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जसरी जस्तो अवस्थामा रहेर जुन जुन माध्यमबाट यति बेला हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। नेपाली पप गीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम टप अफ the pop, होइन? हामी हप्ताको 6 दिन आउँछौँ, आइतबारदेखि शुक्रबारसम्म बिहान 11 बजेको हजुरको खबरपछि लगभग 12 बजीसम्म तपाईँको माझमा रहने गर्दछौँ। तपाईँले पठाउनुभएका म्यासेज, लेख रचनाहरू साथसाथै भनौँ न गीतहरू पनि तपाईँको माझमा राख्नेछौँ। पठाउन सक्नुहुन्छ म्यासेजहरू भन्न चाहे। हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुकमा पनि, त्यस्तै गरेर अर्को भनेको फोन गर्न सक्नुहुन्छ। नम्बर 048 40 00 26 रहेको छ। 048 40 00 26 को माध्यम भएर आउन सक्नुहुन्छ। छोटो मिठोमा कुराकानी हुन्छ। 5 जना साथीभाइ आफन्तलाई पनि सम्झना दिनेछौँ पनि भन्न चाहे। अनि साथमा रमाइला रमाइला नेपाली पप गीतहरू तपाईँको माझमा राख्नेछौँ। अनि अब यति बेला बिहानको समय छ, 11 बजेर 23 मिनट गइसकेको छ। काम गर्दै हुनुहुन्छ होला, साथसाथै अब भनौँ न के भन्छ आएन, सुन्दै हुनुहुन्छ होला, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। ठिक छ, फोन गर्दै गर्नुहोला, मेसेज गर्दै गर्नुहोला। यति बेला चाहिँ हामी गीततर्फ लाग्छौँ, त्यसपछि आउँछौँ बाँकी रहेका कुराकानी गर्नको लागि। यति बेला तपाईँको माझमा उर्गेन दोङको आवाजमा रहेको गीत, त्यसपछि आउँछौँ है त।
ओइलिँदैन हाम्रो माया फुल ओइली गए पनि, गाढा छ है तिम्रो मेरो माया टाढै भए पनि। तिमी चिन्ता नगर सानो मेरै भर पर, तिमी मेरी विपल म त तिम्रै हुँ बर। केही दिनमा आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर। केही दिनमा आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर।
सिटी मुलाङम दुई चार वर्ष घन गोले खालामाले नरौ भन्छु रोइदिइहाल्यौ बेसरी। तिमी रुँदा हाँसु म खै कसरी, तिमी नरौ भन्छु रोइदिइहाल्यौ बेसरी। तिमी रुँदा हाँसु म खै कसरी। केही दिनमा आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन।
यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात शुभारम्भ गरिसकेका छौँ। आवाजमा म श्रीराजमा छु, प्राविधिक पाटोमा सम्झना खड्की हुनुहुन्छ, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा लिएको छु। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। साथसाथै म्यासेजहरू पनि पठाउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। यति बेला कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
दादा नमस्ते, नमस्कार है।
नमस्ते नमस्कार। हजुर आवाजबाट त मैले चिनिसकेको छु, तैपनि तपाईँकै मुखारबिन्दुबाट नाम सुनौ न।
हजुर, म यता ओखलढुङ्गाको खिचीडेम्बा गाउँपालिका 5बाट धनु गजमेर बोल्दैछु।
धनु, के छ खबर?
मेरो ठिकै छ दादा, अनि बस्तीतिर पनि घाम लागिरहेछ। हजुरको के छ?
ठिक छ, राम्रो छ, रमाइलो छ। के गर्दै हुनुहुन्छ?
यतिखेरको समयमा कार्यक्रम सुन्दै बसिरहेको छु।
कार्यक्रम सुन्दै बसिराख्नु भएको छ। खाना खानुभयो?
खाना बाँकी नै छ दादा। हजुरको भयो?
हजुर भइसकेको छ, खाना खाइवरी उपस्थित भएको छु तपाईँको माझमा रम्न रमाइलो गर्नको लागि। खुसी लाग्यो। अब चाहिँ सम्झिदिनु भएकोमा माया गर्नुहुन्छ, बेला बेलामा तिर चलाउन आउनुहुन्छ, खुसी लाग्छ।
हजुर हजुर हजुर, तिर चलाउनु परिगयो नि हल्का फुल्का।
हल्का फुल्का चलाउनु पर्यो, ठिक छ।
अब सँगै खाने भनेर आएको, दादाले त खाइ पो सक्नुभयो त ल।
अब खै यस्तै हो, कहिलेकाहीँ चाँडो हुन्छ, कहिलेकाहीँ ढिलो हुन्छ। अब कुर्दा कुर्दै कहिलेकाहीँ मिल्दैन रहेछ के, होइन?
हजुर एकदमै, अब मिल्दैन नि त। अब कहिले मलाई भोक लागेको हुँदो हजुरलाई भोक नलागेको हुँदो, कहिले मलाई भोक नलाग्ने अनि हजुरलाई भोक लाग्ने हुँदो, त्यही भएर पनि है।
गाह्रो छ।
समय पनि त्यही समयले पनि अलिकता के भन्नु, पहिला अब पछि पहिला बनाइहाल्छ नि होइन र दादा?
पक्कै पनि, पक्कै पनि त्यही हो। ठिक छ, अब बिस्तारो खानु होला पनि भन्न चाहन्छु। तातातै खानु होला, स्वास्थ्य ख्याल गर्नुहोला। मौसम परिवर्तन हुन खोज्दैछ, यो समयमा हल्का रुगाखोकी लाग्न सक्छ, ज्वरो आउन सक्छ, ख्याल गर्नुपर्छ।
हजुर
तातो पानीहरू पिउने गर्नुहोला पनि भन्न चाहन्छु। एउटा गीत राख्छौँ, पाँचजना साथीभाइ आफन्तलाई सम्झिनुहोस्।
ओके हुन्छ। फर्स्ट अफ अल त बोनसको रूपमा दादा हजुरको लागि, अनि त्यसै गरी सम्झना दिदीलाई पनि धेरै धेरै सम्झना छ भन्न चाहन्छु। अनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त्यसै गरी पाँचजना साथी सम्झिनु पर्दाखेरि हुनुहुन्छ अनु लुङ्गेली मगर, जेनिसा श्रेष्ठ, निशा श्रेष्ठ, दुर्गा मगरको लागि अनि ईश्वर बस्नेतको लागि भन्दै छुटेर गएर ल। नमस्ते, नमस्कार, बाई बाई।
हस्, धन्यवाद। धनु गजमेर हुनुहुन्थ्यो, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पालो तपाईँको 048400026 को माध्यम भएर आउन सक्नुहुन्छ, 048400026। साथसाथै म्यासेजहरू पनि पठाउन सक्नुहुन्छ। हामी सामाजिक सञ्जाल फेसबुकमा पनि छौँ, त्यसमार्फत प्राप्त म्यासेजहरू पनि वाचन हुनेछ। यति बेला कोही साथी हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हजुर नमस्कार। हेलो हेलो, नमस्ते नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु यता बिगुबाट अनु ढुङ्गेली।
अनु लुङ्गेली मगरको खबर के छ?
ठिक छ दाइ, तपाईँको के छ?
ठिक छ, राम्रो छ, रमाइलो छ। के गर्दै हुनुहुन्छ?
यतिखेर
हजुर
गोठालो गएको हो म त।
बिहान बिहानै गोठालो।
बिहान बिहानै हो, यो समयमा चाहिँ बिहान भन्नुहुन्छ कि दिउँसो भन्नुहुन्छ?
खै मलाई त जाडो भइराखेको छ, बिहान हो कि दिउँसो थाहा नै छैन। खाना खानुभयो?
खाना भइसक्यो मेरो, तपाईँले खानुभयो?
हजुर हाम्रो पनि भइसकेको छ, खाना खाइवरी उपस्थित भएको छु। ठिक छ, राम्रोसँग गोठालो गर्नुहोला पनि भन्न चाहन्छु अनि साथसाथै हामीलाई सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु।
हजुर हजुर।
अनि अब अरू त के भनौँ र खै।
अरू के भन्नुपर्ने हो? अब मैले भनिदिइहाल्छु नि, भन्नुपर्ने कुरा मनमा लागेको कुरा त म त बट्याङ ट्याङ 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 पारिदिने हो नि त फेरि।
भनिदिनु त, के भन्न मन छ मनमा?
मलाई? अहिले यहाँ भन्यो भने त फेरि अनुभव लाएर केही छैन रहेछ भन्नु भइहाल्छ नि।
हँ? ल ठिक छ, ल एउटा गीत राख्छौँ हामी होइन। नवीन के भट्टराईको आवाजमा रहेको गीत रोज्नु भएको छ, पक्कै पनि राख्न खोज्दै हुनुहुन्छ सम्झनाजीले। तिमीले भन्न तिमीलाई हेर्दा कसैले बोलिरहेको छ, यो गीत राख्छौँ। साथीभाइ आफन्तलाई सम्झनुहोस् न, पाँचजनालाई।
पाँचजनालाई मात्रै?
हो।
ए म त धेरैलाई सम्झिने हो, लगायत लगायत नभन्नु नि फेरि।
ल।
ल हुन्छ, स्पेसल हजुरलाई अनि टेक्निसियनमा हुनुहुने ती लगायत हजुरको रेडियो स्टाफको लागि, अनि अघि भर्खरै फोन गर्नुहुने साथी धनु गजमेर, जेनिसा श्रेष्ठ, निशा श्रेष्ठ, अनि निशा लामा, दिदी दुर्गा मगर, दिदी उर्मिला थापा मगर, दिदी हुनुहुन्छ सुजना सुनुवार, अनि आशिका मगर, उषा मगर, पारु मगरलाई पनि धेरै सम्झना, स्मारिका मगर, करुणा मगर, करुणा चामलिङ लगायत साथीहरू त धेरै हुनुहुन्छ, उहाँहरू सबैको लागि।
लगायत
अनि मिस गर्दै हुनुहुन्छ साथी निर्मला लामा, सजिना तामाङ, सपना तामाङलाई पनि सम्झना, अनि दिदी चायवाला ल जतिले नि मलाई अनु भनेर चिन्नुहुन्छ उहाँहरू सबैलाई भन्दै छुटिन्छु।
ए बा पुग्यो।
ल नमस्ते।
हस् धन्यवाद। अनु लुङ्गेली मगर हुनुहुन्थ्यो, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पालो तपाईँको 48 40 00 26 को माध्यम भएर आउन सक्नुहुन्छ। महलमा बसेर छटपटाउनु भन्दा झुपडीमा बसेर आनन्दले निदाउनुको मजा नै बेग्लै हुन्छ भन्दै हुनुहुन्छ देवेन किशोर अन्जान। रितिसा कार्कीलाई जन्मदिनको शुभकामना छ पनि भन्दै हुनुहुन्छ है, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। अनि हाम्रो तर्फबाट पनि जन्मदिनको शुभकामना दिन चाहन्छौँ। बेली अछामीले पनि सुन्दैछ है, मिस you भन्दै हुनुहुन्छ। यति बेला कोही साथी हुनुहुन्छ? हजुर नमस्कार।
हेलो श्रीराज दाइ, नमस्ते नमस्कार।
नमस्ते नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जेनिसा श्रेष्ठ।
जेनिसा श्रेष्ठ।
हजुर, सैलुङबाट।
सैलुङबाट?
हजुर।
अनि जेनिसा के छ खबर?
ठिक छ दाइ, एकदम। दसैँ भर्खरै सकियो, तिहार जस बाटोतिर आउँदैछ, फुलहरू फुलेको छ, कोदोहरू फुलेको छ, रमाइलो छ।
कोदोहरू पनि फुल्छ?
हजुर, पाक्न लागेको छ।
पाक्न लागेको छ। अनि टाढैसम्मको यात्रामा हुनुहुन्छ अथवा के हो, कतासम्म जाँदै हुनुहुन्छ?
दाइले ठ्याक्कै थाहा पाउनुहुन्छ। अब हामी जान सक्ने ठाउँ कहाँ छ र, कहाँसम्म यात्रा गर्छ? घरदेखि जङ्गल, जङ्गलदेखि घरसम्म हो, घाँस दाउरा मेलापात, यस्तै छ गाउँलेको जीवन।
ओके, गर्नुपर्छ। अब कृषकको छोराछोरी कृषि पेसा अँगालिसकेपछि घाँस दाउरा गर्नु पर्यो होइन?
हजुर।
ठिक छ, अब यो नगरिकन खान पाइँदैन क्यारे होइन?
हजुर।
अनि जेनिसा?
हजुर।
अन्य समयमा के गर्नुहुन्छ?
अन्य समयमा पनि त्यस्तै हो दाइ, खेतीपाती गर्ने, बस्ने, केही पनि गरिँदैन।
हो र?
हजुर।
होइन जस्तो लाग्छ मलाई त।
ल कसरी थाहा पाउनुभयो?
म हल्का ज्योतिषी पनि हो कि।
त्यस्तै लाग्यो मलाई त।
जो खाना हेरेर थाहा पाउँछु म।
ल।
ल ठिक छ। कार्यक्रम सुन्दै गर्नुहुन्छ, सुन्ने गर्नुहुन्छ?
हजुर, बेला बेलामा सुनिन्छ, कहिलेकाहीँ अब नेट नभए बेला चाहिँ सुन्न पाइँदैन, आज चाहिँ सुन्न पाएको छैन।
कस्तो
जहाँसम्म लाग्छ आज साथी सङ्गी सम्झेनै होला नै जस्तो लागेको छ।
पक्कै पनि। कस्तो लाग्छ? सरसल्लाह सुझाव के दिन मन छ, भन्न मन छ?
एकदम राम्रो लाग्छ, एकदम राम्रो शैलीमा चलाउनुहुन्छ पब्लिकदेखि, र राति जुन कार्यक्रम चलाउनुहुन्छ त्यो पनि एकदम राम्रो लाग्छ मलाई।
यसो केही भन्न मन लागेको छ कि होइन? श्रीराज महतलाई फोन लाग्ने बित्तिकै मैले यो कुरा चाहिँ भन्छु सुटुक्क भन्ने मनमा छ कि?
होइन, यस्तै राम्रै छ, अझ राम्रै गर्दै जानु होला र निरन्तर ल्याइरहनु होला भन्छु। एकदम राम्रो लागेको छ। अहिले चाहिँ भन्नुपर्ने केही छैन, बाँकी दिनमा भन्नु परेछ भने हजुरलाई भन्छु म।
सुटुक्क भन्नुहोस् ल, म पर्खेर बस्छु।
हस् हस् हस्, हुन्छ।
ठिक छ। साथीभाइ आफन्तलाई सम्झनुहोस् न पाँचजनालाई।
पाँचजनालाई मात्रै हो?
हजुर।
हस् हुन्छ। सर्वप्रथम त हजुरको लागि र प्राविधिकमा सपोर्ट गर्नुहुने दिदीको लागि, साथीहरू भन्नुपर्दा प्यारी साथी धनु, अनु र निशाको लागि, बहिनी हुनुहुन्छ कमुनाको लागि र दिदी दिनीको लागि भन्दै छुट्टी नमस्ते।
हस्, धन्यवाद। जेनिसा हुनुहुन्थ्यो, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यति बेला हामी गीततर्फ लाग्छौँ, त्यसपछि short and sweet commercial break रहनेछ। त्यसपछि आउँछौँ। रेडियो सुन्दै गर्नुहोला, फोन म्यासेज पनि गर्दै गर्नुहोला है त।
तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, तिमीले कुर्दा कसैलाई साह्रो हुन्छ यो तनलाई, तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई। डाहा होइन न त ईर्ष्या नै हो, जलन होइन न त शङ्का नै हो। तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई। तिमीले सोद्धा कसैलाई ठेस पुग्छ यो सोचलाई, तिमीले बोल्दा कसैलाई के छ भन्छ यो मनलाई, तिमीले सोद्धा कसैलाई ठेस पुग्छ यो सोचलाई। संकीर्ण होइन त गुनासो हो, च्याखे थापेको न त पासो नै हो। तिमीले।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2081 सालको पावन अवसरमा यस लक्ष्मी भाँडा पसल एन्ड स्टोर्सका ग्राहक महानुभावहरू, रामेछापवासी, देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ तामा, पित्तल, सिलाबर, माटोको भाँडा र प्लास्टिकको सबै सामानहरू पाइनुका साथै तामा, पित्तल र सिल्भरको पत्रुहरू पनि साटिन्छ।
प्रोप्राइटर सन्तोष कुमार तामाङ, लक्ष्मी भाँडा पसल एन्ड स्टोर्स, रामेछाप, तल्लो बजार, रामेछाप।
यो दशैंको शुभकामना।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2081 सालको पावन अवसरमा यस मनिल स्टोर्स सप्लायर्स एन्ड भोजनालयका ग्राहक महानुभावहरू, रामेछापवासी, देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ स्वादिष्ट खाना, नास्ताको राम्रो व्यवस्था रहेको छ। साथै कुशेश्वर यातायात प्रालीको पनि टिकट बुकिङ गरिन्छ।
प्रोप्राइटर बाबुराम श्रेष्ठ, सम्पर्क नम्बर 98540 23395। मनिल स्टोर सप्लायर्स एन्ड भोजनालय, रामेछाप बीच बजार, रामेछाप।
यो दशैंको शुभकामना।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2081 सालको पावन अवसरमा यस टिपटप टेलरिङ सेन्टरका ग्राहक महानुभावहरू, रामेछापवासी, देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ विभिन्न ब्रान्डका क्वालिटीका कपडाहरू पाइनुका साथै आधुनिक डिजाइनमा कोट, पाइन्ट, दौरा सुरुवाल, चौबन्दी चोलोका साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण डिजाइनका कपडाहरू सिलाइन्छ।
प्रोप्राइटर सरोज कटुवाल, सम्पर्क नम्बर 9854040292। टिपटप टेलरिङ सेन्टर, रामेछाप तल्लो बजार, रामेछाप।
यो दशैंको शुभकामना।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा यस प्रतीक्षा डिजिटल फोटो स्टुडियोका ग्राहक महानुभावहरू, रामेछापवासी, देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँ flex print, colour print, name plate, ID card, cup print, mobile मर्मत गरिनुका साथै फोटो पनि खिचिन्छ।
प्रोप्राइटर भगवती कुमारी मगर, सम्पर्क नम्बर 9844437230, 9861498717। प्रतीक्षा डिजिटल फोटो स्टुडियो, रामेछाप बीच बजार, रामेछाप।
यो दशैंको शुभ कामना।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा यस शिव जेनरल स्टोरका ग्राहक महानुभावहरू, रामेछापवासी, देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ विभिन्न खाद्यान्नका सामानहरू होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ।
प्रोप्राइटर शिवराम श्रेष्ठ, सम्पर्क नम्बर 9860810865। शिव जेनरल स्टोर्स, रामेछाप बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2081 सालको पावन अवसरमा यस सत्या टेक्निकल सर्भिसका ग्राहक महानुभावहरू, रामेछापवासी, देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ विभिन्न प्रकारका मोबाइलहरू मर्मत गरिनुका साथै कम्प्युटरका पार्ट्सहरू, प्रमाणपत्र design, colour print, digital print र अनलाइन मार्फत सफ्टवेयर मर्मत गरिन्छ।
प्रोप्राइटर सत्यम बस्नेत, सम्पर्क नम्बर 9849682149। सत्या टेक्निकल सर्भिस, रामेछाप तल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2081 सालको पावन अवसरमा यस रामेछाप खाजा घरका सम्पूर्ण ग्राहक महानुभावहरू, रामेछापवासी, देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ स्वादिष्ट खाना खाजा पाइनुका साथै मालपोत सम्बन्धी लेखापढीको काम पनि गरिन्छ।
प्रोप्राइटर वर्जबहादुर मगर, सम्पर्क नम्बर 9844044238। रामेछाप खाजा घर, क्याम्पस गेट नजिकै, रामेछाप तल्लो बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
Can we go on this walk together throughout life? Taking the mountains of Kilimanjaro, in the desert sands of Gobi.
यो सर्ट एन्ड स्विट कमर्सियल ब्रेकपछि पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम टप अफ the पपमा। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिराख्नु भएको छ। तपाईँसँग कुराकानी गरिरहेका छौँ। आउन सक्नुहुन्छ, नम्बर 048400026 रहेको छ। 048400026को माध्यमबाट आउन सक्नुहुन्छ, कुराकानी हुन्छ। साथसाथै साथीभाइ आफन्तलाई पनि सम्झना दिनेछौँ, सम्झन सक्नुहुनेछ। यति बेला कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बोल्दैछु अप्सरा खड्का नामाडीबाट।
अप्सरा खड्का, स्वर्गकी परी।
होइन, म धरतीकी हो।
त्यही त म भन्दैछु, कुरा टुङ्गिएकै छैन। स्वर्गकी परी धरतीमा झरी, धरतीमा झरिसकेपछि मन हलचल हलचल पारी, होइन?
होला भन्नुहुन्छ। हो जस्तो लाग्छ मलाई पनि। स्वर्गकी परी होइन धरतीमा झरेर हामीलाई फोन गर्नुभएको छ अप्सरा भन्ने मान्छेले। म खुसी छु, गदगद भएको छु। किन धेरै पछि सम्झनु भयो त? किन माया नभएर हो कि अथवा अप्सराहरूले हामीलाई हेर्न छोडेका हुन् कि किन?
त्यस्तो होइन हौ दाइ, म हल्का बिजी बिजी भएर नै हो, त्यसैले भन्नुपर्छ।
बिजी चाहिँ कसरी नि? हुन त अप्सराहरू बिजी हुन्छन् पक्कै पनि, मलाई थाहा छ होइन। अब अप्सरा भनेपछि स्वर्गका परी, ओहो ओहो है, कुरै आएन मलाई। खाना खानुभयो?
खाना मेरो बाँकी नै छ दाइ, अनि हजुरको भयो त?
हजुर, हाम्रो पनि भइसकेको छ, खाना खाइवरी उपस्थित भएका छौँ। तपाईँको चाहिँ किन बाँकी नै?
त्यसै यत्तिकै ज्वरो आइरहेको छ, त्यसले खान मन छैन, त्यसैले भन्नुपर्छ है त।
ज्वरो आइराखेको छ?
हजुर।
अप्सराहरू पनि बिरामी पर्छन्?
खै पर्दा रहेछ नि त अब।
भनेपछि देवी देवताहरू त बिरामी हुन्छन् भनेपछि हामी मनुष्य त होइन?
खै होला।
ल ठिक छ, ख्याल गर्नुहोला, यो मौसम परिवर्तन हुन खोज्दैछ, यो समयमा रुगाखोकी ज्वरोहरू आउँछ ओर्छ, सताउँछ। तातो पानीहरू पिउने बानी बसाल्नु होला भन्न चाहे। ख्याल गर्नुहोला। खुसी लाग्यो धेरै पछि कुराकानी गर्न पाएँ होइन, सम्झँदै गर्नुहोला। एउटा गीत राख्छौँ सुशान्त केसीको आवाजमा रहेको, साथीभाइ आफन्त पाँचजनालाई सम्झिनुहोस् न।
हुन्छ, स्पेसल चाहिँ एकदमै मिठो प्रोग्राम सञ्चालन गर्नुहुन्छ, हजुरकै लागि भन्न चाहन्छु। टेक्निकलमा रहनुहुने दिदीको लागि, हजुरको होल युनिटको लागि, विशेष त प्यारी साथी सोना कन्यालाई धेरै सम्झना ल भन्न चाहेँ। र यति बेला जति पनि साथीहरूले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दै छुटिन्छु ल, नमस्ते।
हस्, धन्यवाद। अप्सरा खड्का हुनुहुन्थ्यो नमाडीबाट, उहाँलाई विशेष रूपमा धन्यवाद। जनक रजाली मगर हुनुहुन्छ, सबैमा मिठा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ डम्बर ढुङ्गेलले पनि सुन्दैछु है भन्नुहुन्छ, उहाँले मन्थली कठजोरबाट सुन्दैछु भन्नुहुन्छ। कविन्द्र थापा, शोभा थापा, सुमन बुढाथोकी, फुची फुची, निरोज कार्की, सन्तोष छेत्री, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सिम्पल सुमित सुनुवारले पनि सुन्दैछु है भन्नुहुन्छ। ह्यान्डसम श्रीराज महत दाई के छ, खाना खानुभयो भन्नुहुन्छ। ठिक छ, तपाईँलाई कस्तो छ? रामेछाप 2 देउरालीबाट सुन्दैछु प्रोग्राम भन्नुहुन्छ, धेरै मनपर्छ भन्नुहुन्छ। सिरानी राखेर सुनिरहे रहौँ जस्तो लाग्छ हजुरको प्रोग्राम भन्दै हुनुहुन्छ होइन। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अम्बिका यता सुनुवार, त्यस्तै दीपक सुनुवार कोइच, त्यस्तै रामकिराती कोइच, त्यस्तै कोइच प्रशान, प्यारी मम्मी अनि छोरीको लागि पनि अब भजन गीत समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। दिनेश बस्नेतले पनि सुन्दैछु, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। विनिता गिरीले पनि सुन्दैछु नुवाकोटबाट भन्नुहुन्छ। घर परिवार सबैमा मिठो सम्झना भन्नुहुन्छ भने त्यस्तै गरेर साथीहरूको नाम लिनुभएको छ। उहाँले ह्याप्पी बर्थडे कान्छु राधिका थापा भन्नुहुन्छ। मिसु साथीहरू सङ्गीता लुङ्गेली मगर, लिसा मगर, नेनी स्टोरी माया, त्यस्तै पवित्रा तामाङ, लक्ष्मी वर्मा, त्यस्तै गरेर अन्य साथीहरूलाई पनि सम्झना माया छ भन्नुहुन्छ। अन्य साथीहरूमा हुनुहुन्छ प्रयासी सजना पाखरिन, दिलसा राई, सोना कन्दुवा लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै छेत्री आयुषले पनि सुन्दैछु है रामेछाप फुलासी घर भइहाल्छ है उडिसाबाट, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। पुष्पा तामाङ हुनुहुन्छ, पुष्पा घिसिङ हो है ओखलढुङ्गाबाट सुन्दैछु, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। भोजपुरे चेली राइनी अनु हुनुहुन्छ, ह्याप्पी बर्थडे टु you प्यारे सलिना सुनुवार भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै निशा श्रेष्ठले पनि सुन्दैछु है, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। मिडिया प्रेमी मनोज सुन्दास मान्छे बिन्दासले पनि सुन्दैछु है भक्तपुरबाट भन्नुहुन्छ। अनि दाई भुवन सुन्दासको लागि अनि साथसाथै साथी बिना मगरको लागि पनि सम्झना माया छ। अनि अब भजन गीत समर्पण गर्न चाहन्छु भन्दै हुनुहुन्छ। सरगम लामाले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ, धेरै पछि सुन्दैछु है, खाना खानुभयो त भन्दै हुनुहुन्छ। खाना भइसक्यो, तपाईँको भयो कि नै? दोलखाबाट हो सरगम लामा, अब भजन गीत चाहिँ सबैमा समर्पण गर्न चाहन्छु भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। भागी भुवन श्रेष्ठले पनि सुन्दैछु है रामेछापको बाबिया खर्कबाट, सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। यति बेला कोही साथी हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार दाइ।
नमस्कार हजुर, चिने चिने जस्तो लाग्छ।
रमिला बोलेको।
रमिला भन्ने मान्छे बोलेको?
हजुर।
कस्तो कस्तो आवाज आइराखेको छ त रमिला भन्ने मान्छेको त?
के गर्नु, हामीलाई कस्तो भएको छ तपाईँले के थाहा, चिन्ता भएको छ के भएर?
चिन्ता भएको छ?
हजुर।
के कुराको चिन्ता भएको छ?
के कुराको तपाईँलाई भनेर साध्य छैन, तपाईँ मेरो कुरा फेरि भाइरल गर्यो भने के गर्नु?
होइन, म भाइरल मान्छे होइन, हुँदा पनि होइन, मलाई थाहा पनि छैन कसरी भाइरल गर्ने हो भन्ने पनि आउँदैन होइन। आफू परे सोझो मरो, त्यस्तो खासै केही हुँदैन, सुटुक्क भन्दा हुन्छ।
हजुर। म त भन्दिनँ है, मलाई लाज लाग्छ।
म त भन्दिनँ है, मलाई लाज लाग्छ भन्नुहुन्छ। ठिक छ, जे कुरा होस्, चिन्ता चाहिँ नलिनु होला भन्न चाहन्छु। अब चिन्ता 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 अनि भन्ने एउटा छ होइन, तपाईँले पनि पढाउनुहुन्छ होला यसको बारेमा। त्यही भएर आफै टिचर भइसकेपछि आफैले चिन्ता लिएर हुन्छ त?
के टिचरहरूलाई चाहिँ चिन्ता हुँदैन र? के कुराको के कुराको त चिन्ता भइहाल्छ नि।
हुँदैन जस्तो लाग्छ मलाई। टिचरलाई सबै कुरा आउँछ जस्तो लाग्छ, नर्स डक्टरहरूलाई सबै कुरा थाहा हुन्छ जस्तो लाग्छ।
ए त्यसो भए तपाईँलाई सबै कुरा थाहा छ हो दाइ?
मलाई ए टु जेड सबै थाहा छ।
ए लु लु, अब म सिक्न आउँछु ल।
आउनुहोस् न, म पर्खाइमा छु। कहिले आउनुहुन्छ?
ए कहिले कहिले अब जोखाना हेर्नुपर्छ क्या।
जोखाना?
अँ
जोखाना हेरेर भन्नुपर्दाखेरि तपाईँ आउने खालको मान्छे चाहिँ होइन, हत्तपत्त आउनुहुन्न होइन, हत्तपत्त तपाईँ आउनुहुन्न। अब कुनै कारणले कुनै समय आउनु होला, तर यहाँ चाहिँ मलाई चाहिँ भेट्न आउनुहुन्न भन्छ जोखानाले।
अँ भने तपाईँलाई त भेट्न म आउँछु पो, अरू अरूलाई मात्रै हो।
हो है, के गर्नु यस्तै हो। अनि त माया छ छ भन्छन्, देखावटी माया र अब अर्को मायामा मैले चिन्नै सकिनँ।
अँ कसले हो देखावटी माया गरेको मलाई नि थाहा छ भन्न नमिल्ने।
ल ठिक छ, चिन्ता नलिनु होला भन्न चाहे, रमाइलो गर्नु होला, हामीलाई पनि हँसाउनु होला। जब जब रमिलाको आवाज सुन्छु म, यो आवाजमा खै के हुन्छु हुन्छु, लट्ठ पर्छु।
झन् म तपाईँको संसार भन्ने बित्तिकै कस्तो खुसी हुन्छु, तपाईँलाई के थाहा।
ल ठिक छ, खुसी लाग्छ। यो मायाको लागि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमतर्फ लाग्न चाहन्छु। साथीभाइ आफन्तलाई सम्झनुहोस् न।
यति मिठो भोइसमा कार्यक्रम चलाउनुहुन्छ। पहिला प्रथममा त दाइ तपाईँको लागि प्राविधिक दिदी अस्वस्थ पनि हुनुहुँदो रहेछ, शीघ्र स्वास्थ्य लाभको कामना। सुन्दै हुनुहुन्छ होला मम्मी करुणा प्रतिमा सुन्दै हुनुहुन्छ सानीमा, यहाँ सम्पूर्णको लागि भन्दै छुट्टिन्छु।
हस्, धन्यवाद। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। अब चाहिँ फोन लिँदैनौँ भन्न चाहे। यति बेला केही म्यासेजहरू छन्, म म्यासेजतर्फ लाग्न चाहन्छु। यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ दिलसा राई हुनुहुन्छ, इलामबाट सुन्दैछु है भन्नुहुन्छ। साथीहरू सम्झनु पर्दा मित्र आले प्यारी मान्छे पूर्वेली माया शेर्पा कोपा मिसकल चेवाली कान्छा मनकुमारी कान्छी कुलुङ रमला कुलुङ राई, त्यस्तै नाना कल्पना राई अभागी छोरी आशिष मगर सबिना मगर दादा आशिष नयन बस्नेत, त्यस्तै दादा रत्नबहादुर थापा जीवन कार्की ठुलदाई श्रीराम दाहाल लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। अन्जिता मल्ल ठकुरीले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। सिन्धुलीबाट प्यारीहरू रोली राई सुनाकन्दुङ्गा रामलाल सुमन प्रेमकुमार खड्का अनु बस्नेत, त्यस्तै घायल वीरमान सुनवार सुमन गुरुङ टिकराम सुनवार भूमिका भण्डारी बुधवीर तामाङ समीक्षा जोशी रोयल सरोज पूर्वेली आकाश राई निरोज परियार, त्यस्तै सुमिला शेर्पा भागी छिरिङ योन्जन सुनिता कार्की अविनाश लुङ्गेली मगर रन्जु लोहार सपना गोले तामाङ लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ सुनिता कार्की हुनुहुन्छ काठमाडौँबाट सुन्दैछु है भन्दै हुनुहुन्छ। सबैमा मिठो सम्झना माया, मामु होइन प्यारी मामुलाई पनि सम्झना माया छ भन्दै हुनुहुन्छ। घर परिवारमा पनि सम्झना छ है भन्दै हुनुहुन्छ। धेरै टाढा भए पनि सम्झिरहेको छु, कसैलाई पनि बिर्सेको छैन भन्दै हुनुहुन्छ। घर परिवारको याद आइराखेको छ भन्दै हुनुहुन्छ। आरोहीले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। श्रीराज महसर सम्झना सेवारो भन्दै हुनुहुन्छ। अप्सरा खड्का पवित्र पराजुली दिया सोनिया पलपल, त्यस्तै सरस्वती लक्ष्मी राधिका बिनु विनिता गिरी, त्यस्तै गरेर अन्य साथीहरूको पनि नाम लिइराख्नु भएको छ। यति बेला नाम म लिन खोजिरहेको छु तर मैले लिन सकेको छैन, कारण के भन्दाखेरिमा खै के खै के। कार्यक्रम टप अफ the pop सुनिराख्नु भएको छ। आवाजमा म श्रीराज महत छु। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। यति बेला हुनुहुन्छ म्यासेज म वाचन गरिरहेको छु। कसको भन्दाखेरि आरोहीको अप्सरा थापा, त्यस्तै धनु सदीक्षा दिलसा अन्जिता तुलसा सनिसा एलिसा इच्छा गङ्गा सावित्रा बिना रन्जु हेमकला मिना बेली सूचना निशा माङ लगायत सबैमा मिठो सम्झना छ भन्दै हुनुहुन्छ। त्यस्तै हुनुहुन्छ यति बेला लक्ष्मी वर्माले पनि सुन्दैछु है काठमाडौँबाट, घर चाहिँ सिन्धुलीको काशी खर्क हो भन्दै हुनुहुन्छ।
मामुलाई धेरै सम्झना माया छ भन्दै हुनुहुन्छ। बुनु अस्मिता वर्मा, रितिका वर्मा, दी सरिता वर्मा, सरस्वती पुलामी मगर, सरगम थामी, अनि त्यस्तै गरेर निरा खत्री, दिपेन्द्र वर्मा, साथीमा अङ्किता कार्की, विनिता गिरी, अञ्जना राई, अभागी मान्छे, पवित्रा टी बमजन, पवित्र तामाङ, सावित्र थापा, पलपल थामी, रूपेश लगायत सबैमा मिठो सम्झना छ भन्दै हुनुहुन्छ। मुना राई लिम्बूले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। धनकुटाबाट सबैमा मिठो सम्झना माया भन्दै हुनुहुन्छ। त्यस्तै रोली राईले पनि दोलखाबाट सुन्दैछु भन्दै हुनुहुन्छ। अन्जिता मल्ल ठकुरी, अप्सरा खड्का, सपना सातशङ्कर, अप्सरा थापा, गङ्गा जमुना, लक्ष्मी वर्मा, पवित्र खड्का, अनुष्का श्रेष्ठ, राधिका कार्की, नेवार्नी केटीमा अप्सरा बस्नेत, सदीक्षा रम्तेल, त्यस्तै सरस्वती खत्री, सबिना लिम्बू कन्दुङ्गा, दिलसा राई, सरिता मानन्धर, फुच्ची क्विन लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। दिवेन्द्र दाहालले पनि सुन्दैछु है, सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। त्यस्तै लक्ष्मी वर्माले पनि सुन्दैछु भन्दै हुनुहुन्छ। विपना राईले पनि मिस you all भन्दै हुनुहुन्छ। अधिकारी अनिस हुनुहुन्छ, सुन्दैछु है भन्दै हुनुहुन्छ। उहाँले पाँचथर घर भई अहिले चाहिँ पाँचथर सिङपुरबाट भन्दै हुनुहुन्छ। मिडिया प्रेमी अनिस अधिकारी हो भन्दै हुनुहुन्छ। साथीहरू दाइ देव बास्कोटा, दाइ कमल श्रेष्ठ, दाइ दिपसन फोम्बु लिम्बू, त्यस्तै सुमिला शेर्पा लगायत सबैमा मिठो सम्झना माया छ है भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै यति बेला मिडिया प्रेमी मनोज सुन्दासले पनि सुन्दैछु भन्दै हुनुहुन्छ। सिम्पल सुमित सुनुवारले पनि सुन्दैछु है, कार्यक्रम चलाउने शैली राम्रो लाग्छ भन्दै हुनुहुन्छ। विशेष रूपमा धन्यवाद। त्यस्तै यति बेला कमल श्रेष्ठले पनि सुन्दैछु है कार्यक्रम भन्दै हुनुहुन्छ। तेह्रथुमको जिल्ला अस्पतालबाट कमल श्रेष्ठ हो भन्दै हुनुहुन्छ। लोकेन थोक्लेन लिम्बू, बहिनीहरू पूजा चामलिङ, समीक्षा जोशी, छेत्री मनिषा लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। जीवन कार्कीले पनि सुन्दैछु है, ढिला गरी आइपुगे, मनको साथी काठमाडौँबाट कार्यक्रम सुन्दैछु, सबैलाई मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। पोखरेली नमस्कार भन्दै हुनुहुन्छ जीवन कार्की है, उहाँलाई पनि सम्झना माया छ भन्न चाहे। अब चाहिँ छुटिनु पर्ने हुन्छ। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो, सर सल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। हाम्रो भेट दिउँसो 2 बजेपछि हुनेछ कार्यक्रम रोजाइ तपाईँकोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ सुशान्त केसीको आवाजमा रहेको गीत तपाईँको माझमा राख्दै राख्दै म श्री राज महत छुट्टिन चाहन्छु। प्राविधिक पाटोमा रहेर साथ दिनुहुने सम्झना खड्कीलाई विशेष रूपमा धन्यवाद। फोन गर्नुहुने साथीहरूलाई पनि मनैदेखि धन्यवाद। अनि कति साथीहरूले ट्राई गर्नुभयो होला, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मेसेज पठाउनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभएकोमा पनि विशेष रूपमा धन्यवाद दिँदै म श्री राज महत छुटेँ। तपाईँ पनि हजुरको रेडियो 102.1 मेगाहर्ज अनि तामाकोशी एफएम 95 मेगाहर्ज सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
बिर्सेको छैन म थरी थरी, कहिलेकाहीँ आउँछ नि याद, तर मनमा नै राखिरहेको छु किन भन्नु तिमीलाई, राखिरहेको छु किन भन्नु तिमीलाई। जाँदैछु भिभी पछि प्लान बी, मदिरा फ्यान्सी, वरिपरि राम्री राम्री नानी डान्सिङ, तर तिम्रो याद दिमागमा छ मेरो, पश्चातापले सरापेको छ मेरो। चाहिँदैन भो तिम्रो माया तिमीसँगै राख राख, खेलवाड भयो त्यही माया तिमी सबलाई बाँडी राख राख। थरी थरी रूप तिमी को हो, बुझ्न नै सकिन तिम्रो पारा पारा, हैरान भयो के हो के हो तिम्रो इरादा राधा। धमिलो रात बिस्तारै बिस्तारै बदलिँदैछ स्वभाव, म आफ्नै मनसँगै लडिरहने योद्धा, म मान्छे खराब खराबै होला साइनो नगाँस।
या आजकल सोल्टिनीहरूप्रति मेरो सङ्गत बढिरहेछ, त्यसैले समय मिल्दैन मनलाई राख्न निराशा। तिमी छैनौ मनमा भयो दुःख समाप्त, यो क्यालिफोर्निया विडले मलाई खुसी पर्याप्त। हजारौँमा तिमी मात्र थियो एक, तिमी फेरि हजारौँसँग गर्दथ्यौ भेट। हजारौँ व्यक्तित्व हजारौँ रहेछ भेष, अहिले मनस्थितिमा तिमी नभएकै बेस। शरीरमा गुच्ची प्राडा बालेन्सियागा, त्यही माथि पनि अझै बानी छ खराब। तिम्रो र मेरो मिलन कहिले नि हुन्न थाहा छ, तर नसाको बेला मदिरा ल्याउँछ तिम्रो याद। त्यसैले नदेऊ मलाई इसारा, विशेष गरी पिउँदा मदिरा मिसाएर, तर बिर्से छैन तिमीले छोडी जाँदा।
बिर्सेको छैन म थरी थरी, कहिलेकाहीँ आउँछ नि याद, तर मनमा नै राखिरहेको छु किन भन्नु तिमीलाई, राखिरहेको छु किन भन्नु तिमीलाई। जाँदैछु भिभी पछि प्लान बी, मदिरा फ्यान्सी, वरिपरि राम्री राम्री नानी डान्सिङ, तर तिम्रो याद दिमागमा छ मेरो, पश्चातापले सरापेको छ मेरो। चाहिँदैन भो तिम्रो माया तिमीसँगै राख राख।
अहिले 12 बज्यो।
हजुरको रेडियो 102.1 मेगा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गयो। बाजुराको बढी मालिकामा अरिङ्गालको टोकाइबाट एकजनाको मृत्यु। टाउकोमा चोटका कारण ब्राजिलका राष्ट्रपतिद्वारा ब्रिक्स सम्मेलनका लागि रुस भ्रमण रद्द। लामो दूरीको हवाई यात्रा नगर्न अस्पतालको सुझाव। र अमेरिकामाथि नेपालको लगातार तेस्रो जित।